हेर्ने कथाबाट प्रसारण गरिएको हराएका वर्षहरू यति बेला युट्युब ट्रेन्डिङको शीर्ष स्थानमा छ। उक्त श्रृङ्खलामा प्रकाश नाम गरेका व्यक्तिको कथालाई प्रस्तुत गरिएको थियो। उनी सानो उमेरमा काठमाडौँबाट हराएका थिए। हराएको धेरै वर्षपछि उनले आफ्नो आमाबुवा दाजुभाइलाई भेट्ने अवसर पाए। उनलाई आफन्तहरूसँग भेट्नको लागि हेर्ने कथा टिमले मद्दत गरेको थियो। प्रकाशको कथा सुनेर धेरैका आँखा रसाए। उनको कथा यति भाइरल भयो कि हेर्ने कथाका आजसम्मका श्रृङ्खलाहरू मध्ये प्रकाशको कथा सबैभन्दा धेरै भ्युज जाने भिडियो बनेको छ। प्रकाशलाई हेर्ने कथाको टिमले झापा हुँदै भोजपुरसम्म पुर्याएर आमाबुवासँग भेटाउन मद्दत गर्यो। धेरै वर्षपछिको आफन्तहरूसँगको पुनर्मिलनले प्रकाशका मात्रै होइन, यो कथा हेर्ने धेरैका आँखा रसाए। आफन्तहरू भएर पनि एक्लो भएका प्रकाश चौरी चराएर खानाकै लागि मात्रै काम गर्थे। तर प्रकाशको कथा सुनेपछि धेरै समाजसेवीदेखि लिएर राजनीतिज्ञले उनलाई सहयोग गर्ने भएका छन्। अब प्रकाशको आफ्नै घर बन्ने भएको छ। प्रकाश अब आमाबुवासँगै बस्ने भएका छन्। दशैंसम्म उनको आफ्नै घर बन्नेछ। आफन्तबाट हराएर कैयौं वर्ष एक्लै बसेका प्रकाश अब भने आफ्नो परिवारसँगै बस्ने भएका छन्। उनलाई माओवादी पार्टीका नेता सुदन किराँतीले घर बनाइदिने भएका छन् भने अरू पनि थुप्रै समाजसेवीहरूद्वारा सहयोग आएको छ। प्रकाशको कथा त भाइरल भएको छ, उनीसँगै हामीले हेर्ने कथा टिमको कामलाई पनि सम्मान गर्नुपर्छ। हेर्ने कथाले प्रकाशको मात्रै नभएर धेरैको उत्कृष्ट कथाहरू प्रस्तुत गरिसकेका छन्। सन् 2018मा इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलमा निर्देशन विधामा कमल कुमार र विद्या चापागाईले मरिसकेको मान्छेद्वारा उत्कृष्ट डकुमेन्ट्री पुरस्कार पाएका थिए। विद्या चापागाईको कथालाई वाचन गर्ने शैली र उनको आवाजले पनि हेर्ने कथालाई अझै उत्कृष्ट बनाएको बुझ्न सकिन्छ। हेर्ने कथा टिमको खोज पत्रकारिता सम्मानजनक छ। उनीहरूको खोज पत्रकारिता हामीले कल्पना गरेको भन्दा बाहिर हुन्छ। त्यसैले दूरदराजमा रहेका आवाजविहीनहरूको आवाज सुनाउने, नेपाली कला संस्कृतिको जगेर्ना गर्ने हेर्ने कथा टिमको सम्मानको लागि भए पनि भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। साथै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, किनभने तपाईको एउटा सब्सक्राइबले हामीलाई नयाँ काम गर्ने थप ऊर्जा मिल्नेछ।